हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा फेरि स्वागत गर्न चाहन्छु। आज मङ्गलबारको दिन हो। बिहानको दैनिकी सधैँ अरू दिन जस्तै बिहान सरसफाइ पूजाआजा गरिसकेर अब किचनमा खाना बनाउने काममा लागेको छु। यो चाहिँ मुङको दाल मैले अघिल्लो दिन भिजाएर अनि उमार्न छोडिदिएको थिएँ। हल्का टुसा उम्रेको रहेछ अनि यसलाई बट्टामा खनाएर यसलाई फ्रिजमा राख्छु अनि दाल बनाउन अथवा केहीमा मिसाएर खानलाई सजिलो हुन्छ, हेल्दी पनि हुन्छ यो। आजभोलि चाहिँ हामी बिरामी छौँ, बच्चाहरू म सबैजनालाई रुगा लागेर एक हप्ता नि बढी भइसक्यो। यो लास्ट एक महिना डेढ महिनादेखिबाट चाहिँ हाम्रो फ्यामिलीमा बिरामी टुटेकै छैन, कहिले कसलाई कहिले कसलाई ननस्टप बिरामी भइरहेछौँ। आजभोलि मलाई रुगा लागेर ज्वरो, हल्का ज्वरो अनि खोकी घाँटी दुख्ने यस्तै भइरहेछ। यता चिया बनाएर खाएँ मैले। म अदुवा राखेर मसलावाला चिया बनाएको थिएँ आज चाहिँ। बिहानको फिक्का चिया चाहिँ हामीले खान छोडिसक्यौँ। त्यसपछि खाना बनाएर राम्रोसँग प्रपरली खाना नै बनेको छैन हाम्रो आजभोलि। बिरामी भयो म बच्चाहरू बिरामी भएदेखि कहिले जाउलो खाने कहिले के खाने गरेर अनि आज पनि मैले दाल गेडागुडीहरू सबै मिसाएर जाउलो बनाएँ, त्यही नै खाइयो। अनि त्यसपछि अहिले चाहिँ बाहिर घाम एकदम मजाले लागिरहेको थियो धेरै दिनपछि। अनि यो डसना सुकाउन राखेको थिएँ अनि डसनालाई निकालेर भित्र लिएर आएर अनि यो बेड मिलाउँदै। कति कति आँखाहरू बास माग्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरूमा मलाई भने तिम्रै आँखा रोजौँ रोजौँ लाग्छ है, रोजौँ रोजौँ लाग्छ है। बच्चाहरू र अनि आफू एकैपटक बिरामी हुँदा चाहिँ एकदमै गाह्रो हुने। बच्चाहरू बिरामी भएपछि त झन् त्यसै पनि बच्चा चकचक गर्ने, झगडा गर्ने, बिरामी भएपछि उनीहरूलाई छुट्टै टाइम केयर गर्नुपर्ने, अनि आफू पनि बिरामी भएपछि त यति धेरै गाह्रो हुने। अनि फेरि बिचमा श्रीमानजी पनि घरमा हुनुहुन्न थियो, अनि एक हप्ता जति चाहिँ एकदमै गाह्रो भयो हामीलाई। यिनीहरूलाई बच्चाहरूलाई पनि नुहाइदिनु पर्ने छ आज चाहिँ मेरो। यिनीहरू पनि बिरामी भएर नुहाइदिन बाँकी राखेको धेरै दिन भइसक्यो। ज्वरो चाहिँ छैन, हल्का रुगा खोकी बाँकी छ। आज चाहिँ घाम एकदम लागेर मजाले पानी तातिरहेको छ अनि यिनीहरूलाई बच्चाहरूलाई पनि नुहाइदिन्छु अनि म आफू पनि नुहाउँछु भनेर पहिला अलिकति कपडाहरू धोएँ। धेरै थिएन, दुई चारवटा कपडा चाहिँ पहिल्यै धोएँ। अब बच्चाहरूलाई नुहाइदिएर अनि म आफू पनि नुहाउँछु। नयाँ वर्ष सुरु भएसँगै पानी पर्न थालेको, एक हप्ता जस्तो पानी पर्यो। त्यसपछि 2-3 दिन भयो घाम लाग्न थालेको। अनि घाम लाग्न थालेपछि चाहिँ एकदमै चर्केर घाम लाग्न थालेको छ, गर्मी महसुस हुन थालेको छ। अलि अस्तिसम्म चाहिँ जाडो नै थियो, मैले जाडोको कपडाहरू थन्क्याएर राखिसकेको थिएँ। फेरि चिसो चिसो मौसम पानी परेर चिसो जस्तो भइरहेको थियो। अनि फेरि आजभोलि घाम लागेपछि चाहिँ गर्मी सुरु भइसक्यो। अब वैशाखको पनि आधी हुन लागिसक्यो।
यति बेला चाहिँ दिउँसोको 1 बज्न लागेको छ। पहिला बच्चाहरूलाई नुहाइदिएँ, त्यसपछि म आफू पनि नुहाएर आइसकेँ। प्रसन्नलाई चाहिँ यहाँ भोक लागेर खाजा खान हतार भइसक्यो, मलाई तान्दैछ। अब बच्चाहरूलाई तेल चाहिँ लगाइदिनँ मैले, उनीहरूलाई एलर्जी जस्तो आइरहेछ अहिले छालामा, अनि आज चाहिँ औषधि लगाइदिन्छु भनेर बेलुका सुत्ने बेलामा लगाउनु पर्ने छ औषधि, अनि तेल लगाउनु हुँदैन त्यो औषधि लगाउने बेलामा, अनि त्यही भएर अहिले टाउकोमा मात्र तेल राखिदिन्छु एकछिनमा तताएर। उनीहरूलाई तेल लगाइदिनँ आज चाहिँ। अनि म आफूले चाहिँ कपालमा सिरम लगाएर अब बच्चाहरूलाई पहिला खाजा बनाएर खुवाउँछु, त्यसपछि अनि अरू काम सुरु हुन्छ। खाजा चाहिँ आज मलाई तरकारी चिउरा खान मन लागेको छ। आजभोलि मलाई 1-2 हप्ता जति हुन लाग्यो खाजामा चिउरा तरकारी यस्तै नै मनपर्छ। चिल्लो खान पनि घाँटी दुखिरहेछ, अरू बनाउने ओर्ने जाँगर पनि छैन। अनि चिउरा नै खाने भनेर यहाँ घरमा सकिएको रहेछ, नजिकै बाहिर पसलमा गएर चिउरा लिएर आएँ। यो गेडागुडी भिजाएर राखेको थिएँ बिहान मैले अलिकति क्वाटी जस्तो, अनि अब यसलाई सिठी लगाएर 2 सिठी जति लगाएपछि अनि त्यसैसँग चिउरा खाने। प्रसन्नलाई पनि मनपर्छ यसरी गेडागुडीको तरकारीहरूसँग चिउरा खानलाई। हृदय चाहिँ तरकारीहरूसँग खाँदिनँ, उसलाई चाहिँ दुधसँग दहीसँग मात्र मनपर्छ। प्रसन्न र म चाहिँ तरकारीसँग नै मनपर्छ हामीलाई चाहिँ। तरकारी बनाउँदैछु। यसलाई यो गेडागुडीलाई एकछिन फ्राई गरेर अनि थोरै पानी राखेर अब 2 सिठी लगाएपछि यो रेडी हुन्छ। यति बेला चाहिँ हामीले खाजा बनाएर पनि खाइसक्यौँ। बच्चाहरू खाजा खाएर एकछिन खेल्दैछन्। म चाहिँ मेरो यहाँ कपडा सिलाउनु पर्ने थियो, धेरै समय भइसकेको थियो मेसिन बिग्रेको, अनि अहिले चाहिँ मैले मेसिन बनाएर लिएर आएको थिएँ। अनि अलिअलि फुर्सदको टाइम निकालेर चाहिँ म अलिअलि भएको कपडाहरू सिलाउँदैछु। यो एउटा ब्लाउजको पिस बाँकी थियो मसँग सिलाउन पर्ने, अनि यसलाई आज सिलाउँछु भनेर सुरु गर्दैछु। यसको चाहिँ कलर चाहिँ ग्रिन ग्रिन टाइपको छ, यो पिक्चरमा देखेको जस्तो छैन। यसको ओरिजिनल कलर एकदम राम्रो छ, यसमा चाहिँ ब्लू देखिएको छ। ब्लाउज तयार पार्न चाहिँ झन्डै 2 घन्टा जस्तो लागेको थियो मलाई। अब खाना बनाउने तयारी गर्ने बेला हुन लागिसकेको छ, 5 5:30 हुन लागिसक्यो। आजको भिडियो यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। मेरो भिडियोलाई प्लिज लाइक अनि कमेन्ट गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु।